देश तथा विदेशमा रहनुभएका आदरणीय धर्मानुरागी भक्तजनहरूमा सादर नमन। आउँदो श्री स्वस्थानी व्रतकथा सम्बन्धी भिडियो लिएर आएका छौँ। श्री स्वस्थानी व्रतकथा प्रारम्भ कसरी गर्ने, यो बसिरहेकाले कसरी लिने र सुरु कसरी गर्ने, कसैले नयाँ व्रत लिँदै हुनुहुन्छ भने कसरी सुरु गर्ने। प्रत्येक वर्ष आउने यस श्री स्वस्थानी व्रतकथा सुरु गर्नुको अगाडि, जस्तै भोलि छ, आउँदो भोलि 2078 सालको श्री स्वस्थानी व्रत भोलिबाट प्रारम्भ हुँदैछ। त्यसको लागि तपाईँ आजबाट व्रत बस्नुहोस्। आजबाट तपाईँ व्रत बस्नुहोस्, अर्थात् फलफुल खानुहोस्, फलाहार खानुहोस् र त्यो पनि सक्नु भएन भने एक छाक रोटी खाएर बस्नुहोस्। व्रत बसिसके पछाडि भोलि बिहानको तपाईँको समय स्वस्थानी व्रत कथाको लागि प्रारम्भ हुन्छ। बिहानी सत्रमा हजुर ब्रह्म मुहुर्तमा उठ्नुहोस्। ब्रह्म मुहुर्त भनेको कुन हो त भन्दा 3 बजेदेखि 6 बजेसम्मको मुहुर्तलाई ब्रह्म मुहुर्त मानिन्छ है त। यो मुहुर्त हजुरको लागि विशेष हुने गर्दछ। 3 बजेदेखि 6 बजेको सम्मको मुहुर्तलाई, बिहानी मुहुर्तलाई ब्रह्म मुहुर्त भनिन्छ। यो ब्रह्म मुहुर्तमा उठ्नुहोस् र यो स्वस्थानी व्रत कथाको एक महिनासम्म हजुरले के गर्नुहोस् त भन्दा माटोले नुहाउनुहोस्। 2 फिट भन्दा तल खनेको माटो, चाम्रे माटो पनि भन्ने गरिन्छ पहाडतिर गाउँघरतिर, त्यो चाम्रे माटोले हजुरले नुहाउनुहोस्। शरीरमा साबुन नलगाउनुहोस् र आफूले हरेक दिन बिहान नुहाउनुहोस्, अर्थात् उठ्नुहोस्, अर्थात् शौचादि क्रिया गर्नुहोस् अनि स्नान गर्नुहोस्। त्यसपछि सूर्य अर्घ दिएर तपाईँले सन्ध्या गरिसके पछाडि बल्ल भोलिको दिनमा हजुरले श्री स्वस्थानीको लागि थापना गर्नुहोस्। के थापना गर्ने, कसरी गर्ने त है, अब यो विषयलाई हेरौँ। तपाईँले पूजा गर्ने ठाउँ होला, कुनै सानो एउटा भगवानको मन्दिर बनाउनु भएको छ, अर्थात् पूर्वोत्तर दिशाको कोणतिर कतै तपाईँले पूजा गर्ने ठाउँ बनाउनु भएको छ भने त्यो ठाउँमा दुबोहरू राखेर, दुबो पुष्पहरू राखेर कलश थापना गर्नुहोस्। एउटा धान राख्नुहोस्, धानमाथि चामल राख्नुहोस् र कलश राख्नुहोस् र अर्कोमा फेरि चामल राखेर त्यसमा बत्ती राख्नुहोस्। आफैले गर्ने हो यो, सबै गुरुहरूलाई बोलाउँदा सम्भव होला नहोला, तपाईहरुले आफै गर्न सक्नुहुन्छ है त। र कतातिर राख्ने त भन्दा तपाईले पूर्वदेखि लिएर आउनुहुन्छ, तपाईको पूर्व दिशातिरमा, पूर्व दिशातिर जस्तै तपाईले दियो राख्न थाल्नुभएको छ भने दाहिनेपट्टि पहिले दियो राख्नुहोस्, अनि कलश राख्नुहोस्, अनि यतापट्टि गणेश राख्नुहोस्। सुरुमा चामल राख्नुहोस् र चामल माथि पाला राख्नुहोस्, दियो भयो, अनि कलश राख्नुहोस्, त्यसमा दुबो राख्नुहोस्, फुल राख्नुहोस् र सजाउनुहोस्, दोस्रो भयो। र तेस्रोमा राख्नुहोस् एउटा काँचो जट्टावाला नरिवल भन्छ, त्यो काँचो नरिवललाई रातो वस्त्रले बेरेर र 21वटा नभए 11वटा सकिन्छ, 108वटा दुबोका मुनाहरू तपाईँले टिपेर लिएर त्यसलाई गाँठो पारेर त्यही काँचो नरिवलमा नरिवल राखिएको चामलको टपरीमा गाडिदिनुहोस् र त्यसमा ध्वजा बाँधिदिनुहोस्। ठ्याक्क दीप कलश गणेश तपाईँले स्थापना गर्नुभयो र त्यो दीप कलश गणेशको ठिक्क पछाडि, दियोको पछाडि अलि पछाडिपट्टि तपाईँले प्रभुको अर्थात् भगवानको शिव पार्वतीको एउटा मूर्ति राख्नुहोस्। मूर्ति छ भने मूर्ति राख्नुहोस्, मूर्ति छैन भने हजुरले कुनै फोटो पनि राख्न सक्नुहुन्छ। त्यति ठाउँ हजुरले शुद्ध बनाउनुहोस्। त्यो बनाउनु अगाडि गाईको गोबरले लिपेर गहतले छर्किएर त्यसलाई पवित्र बनाउनुहोस्। र आफूले हरेक दिन श्री स्वस्थानी व्रतकथा पढ्नु अगाडि सक्नुहुन्छ कुशको औँठी लगाउनुहोस्, सक्नु हुँदैन भने 2वटा, 11वटा, 21वटा, 27वटा कति सक्नुहुन्छ है, 5वटा त्यो कुशलाई बटार्नुहोस्। अब आफूले जान्नुहुन्न, औँठी बनाउन आउँदैन भने गुरुलाई, सबै गुरुलाई बोलाएर सम्भव पनि हुँदैन, यो कोभिडको बेलामा तपाईँलाई गाह्रो पनि हुन्छ। त्यस कारणले त्यसलाई बटार्नुहोस् र तपाईँले सुर्के गाँठो पार्नुहोस्, अर्थात् शिखा बनाउनुहोस् त्यो कुशलाई है। त्यो कुशलाई शिखा बनाइसके पछाडि त्यो दाहिने हातमा शिखा लिनुहोस्, अर्थात् देब्रे हातमा त्यो कुशको लट्ठी जस्तो हुन्छ, शिखा पारेको लट्ठी हो, त्यसलाई समात्नुहोस् र दाहिने हातले आफैले पढ्दै हुनुहुन्छ भने दाहिने हातले पुस्तकको पाना फल्टाउँदै पढ्दै गर्नुहोस् र देब्रे हातमा त्यो पक्ड्नुहोस्, अर्थात् समाउनुहोस्। कुश समाएर दाहिने हातले त्यो पाना पल्टाउनुपर्छ र देब्रे हातमा त्यो समाइरहनुहोस्। अशुद्धलाई शुद्ध होस् भनेर त्यो गरिएको हो। त्यसरी गरिसके पछाडि एक अध्याय पढ्नु अगाडि मङ्गलाचरण गर्नुहोस्, मङ्गलाचरण पश्चात एक अध्याय पाठ गर्नुहोस्। अनि फेरि तपाईँले के गर्नुहोस् त भन्दा पुनश्च उपनयतु भन्नुहोस्। त्यस पछाडि फेरि द्वितीय अध्याय पाठ गर्नुहोस् र दिनमा कति अध्याय पाठ गर्ने त्यो तपाईँले आफ्नो लिमिट बनाउनु पर्ने हुन्छ। दिनमा एक अध्याय पाठ गर्ने भने एक अध्याय पाठ गर्नुहोस्, आफूले पाठ गरेको छेउमा कसैलाई सुन्ने बनाउनुहोस्। यसरी गर्दा तपाईँको जीवन मुक्ति हुन्छ। र तपाईँको शिव पार्वती किन श्री स्वस्थानी व्रत कथा बसिन्छ त भन्दा एक पुत्रको लागि व्रत बसिन्छ, एक पतिको कामनाको लागि व्रत बसिन्छ, एक आफ्नो स्वास्थ्यको लागि व्रत बसिन्छ। वैज्ञानिक धारणाले भन्नुपर्दा तपाईँहरू हरेक वर्ष एक महिना यसरी श्री स्वस्थानी व्रत कथा प्रारम्भ गरेर बस्नुभयो भने वर्षको एकपटक हजुरको शरीरमा भएका विभिन्न रोगहरू पनि नाश हुन जान्छन्। वैज्ञानिक हिसाबले हजुरलाई बुझाउँदाखेरि हरेक दिन एक छाक मात्र खानुहोस्, सक्नुहुन्छ भने, सक्नु हुँदैन भने रोटी खानुहोस्, अझै सक्नुहुन्छ भने तपाईँले फलफुल खानुहोस्, अझै सक्नुहुन्छ भने पानी मात्रै खाएर एक महिना व्रत बस्नुहोस्। यसले तपाईँको स्वास्थ्यमा पनि सुधार ल्याउँछ र हाम्रो बिग्रिएको स्वास्थ्य आचरणलाई यसले पवित्र बनाउँदै बनाउँदै लिएर जान्छ। त्यस कारणले यो हाम्रो लागि फाइदा हुन्छ, तपाईँकै लागि फाइदा हुन्छ है। र कसैले पतिको लागि व्रत बस्ने भन्छन्, होइन, त्यो नितान्त हामी गरिएको धर्म हाम्रै लागि हुन्छ, तपाईँको पति पनि हजुरको आफ्नै हो। त्यस कारणले मैले अर्काको लागि गरेँ, श्रीमानको लागि व्रत बसेँ होइन, मैले मेरै लागि व्रत बस्दैछु, त्यो तपाईँको लागि हुन्छ। तपाईँले पूजा गर्नुभयो, तपाईँले खानुभयो भने पहिले के हुन्छ त भन्दा तपाईँलाई लाग्छ नि, अनि बल्ल पेटभित्र भएको गर्भमा भएको बच्चालाई स्वास्थ्य हुने हो। त्यस कारणले पेटमा भएको गर्भमा भएको बच्चाको लागि पनि राम्रो हुन्छ। सबैभन्दा राम्रो त के हुन्छ भन्दा हजुरले श्री स्वस्थानी व्रत कथा प्रारम्भ गरेर यो व्रत कथाको समयमा यौन सम्पर्क आदि कर्महरू पनि नगर्नुहोस्, यो नितान्त तपाईँले बार्नुहोस् र अशुद्ध कर्महरू नगर्नुहोस्, अपवित्र नबोल्नुहोस्, अछुतो नबोल्नुहोस्, अर्थात् नखाने चिज नखानुहोस् र नजाने ठाउँमा पनि नजानुहोस्। यो समयमा तीर्थ व्रत र धर्म कर्मका कार्य मात्रै गर्नुहोस्, मात्र एक महिना, धेरै गर्नु पर्दैन। हजुरले यो एक महिना गरेको कर्म र परिपूर्ण हुन्छ। जस्तै माघ महिनामा हजुरले यस्तो हुन्छ र सम्पूर्ण कर्म गरिसके पछाडि हजुरको एक किसिमको आकृति बन्छ शरीरभित्र। अनि बल्ल विशेष विशेष आमाहरूले अर्थात् दिदीबहिनीहरूले गर्भाष्ट धारण गर्नु अगाडि पनि यस्ता कर्महरू गरेर गर्भाष्ट धारण गर्नुभएको हुन्छ। अर्थात् मनमा एक किसिमको शान्ति र आध्यात्म पैदा भइसकेपछि बल्ल यो हाम्रो गर्भाष्ट धारण गरिसके पछाडि त्यो बेबी, त्यो सन्तान पवित्र जन्मन्छ, ऊ आध्यात्मिक हुन्छ, ऊ धार्मिक हुन्छ, यो एक किसिमको धर्मको बाटोको उसले अनुसरण गर्छ। जे पढाउनुहोस् तपाईँले, डाक्टरी पढाउनुहोस्, पाइलट बनाउनुहोस्, जे बनाउनुहोस्, उसको हृदयभित्रको आध्यात्मको जागरण हुन्छ। त्यस कारणले यस्तो पनि गर्ने गरिन्छ। गर्भमा भएको बच्चाको लागि पनि यो स्वस्थानी व्रत कथा सुनाउनु अनिवार्य हुन्छ। स्वस्थानी व्रत कथा सुनाउनुहोस्, वर्षभरि हजुरले गीता सुनाउनुहोस्, सरस्वती चालिसा अर्थात् यो हाम्रो विष्णु सहस्त्रनाम इत्यादि पाठ गर्ने ओर्ने गर्नुभयो भने आमाले खाएको ती रसबाट बच्चा बाँचिरहेको हुन्छ पेटभित्र भने आमाले सिकेको शास्त्रहरू, आमाले गरेका कर्महरू पेटभित्र हुर्काउँदै गरेको बच्चाले सिकेको हुन्छ। त्यस कारणले हजुरले गरेको कर्म हजुरकै लागि हो। तसर्थ आदरणीय श्रद्धालु भक्तजन, हजुरले यो स्वस्थानी व्रत कथा बिहानी सत्रमा बिहान उठ्नुहोस्, उठिसके पछाडि शौचादि कर्म गर्नुहोस्। म पुनश्च भन्दैछु, सुन्नुहोस् है। शौचादि कर्म गर्नुहोस्, स्नान गर्नुहोस्, सूर्य अर्घ दिनुहोस् र नित्य जप गर्नुहोस्, जति सक्नुहुन्छ जप्नुहोस्। जप गर्ने बेलामा यो चोर औँलाले माला नछुनुहोस्, यो औँलाले र यो औँलाले माला छुनुहोस् र माला गर्नुहोस्। यदि सक्नुहुन्न, माला पनि छैन भने हजुरले यो औँला हेर्नुहोस् त, साइली औँला, कान्छी औँलाभन्दा यताको साइली औँलाको 1 2 3 4 5 6 7 8 9 10 यस्तो गरेर यस्तो गर्ने र यिनी दुईटा भनेको चोर औँलाको जुठो मानिन्छ। त्यस कारणले है फेरि 1 2 3 4 5 6 7 8 9 10 यो 10 10 गरेर 10 पटक गर्नु भने 100 चोटि हुन्छ। करमाला भन्छ यसलाई। कर भनेको हात, माला भनेको हातमा भएको माला। प्रभुले हेर्नुहोस् त कति बनाइदिनु भएको छ, यो दाना जस्तो छ, यो कोठा कोठा बनेको छ, हामीलाई गन्नको सजिलो होस् भनेर। नजिक बस्नुहोस्, तर यो जाप गर्ने बेलामा नदेखाउनुहोस्। हातैले जाप गर्नुहुन्छ भने पनि अर्को हातले ढोक्नुहोस् र भित्रै जाप गर्नुहुने भने पनि कुनै एउटा रामनामी अर्थात् गम्छाले छोपेर जाप गर्नुहोस्। ओम नमः शिवाय भन्नुहोस्, गायत्री मन्त्र भन्नुहोस्, गुरुले दिएको मन्त्र भन्नुहोस्, जुन कुन मन्त्र हजुरलाई मनपर्छ त्यही मन्त्र भन्नुहोस्। ओम गम गणपतये नमः भने पनि हुन्छ, ओम नमः शिवाय भने पनि हुन्छ, ओम गौरी शङ्कर भगवान भने पनि हुन्छ। जे सम्झनुहुन्छ तपाईँले भगवानको नाम लिनुहोस् र सम्झनुहोस्। यति गरेर करमाला जाप गर्नुहोस्।
र हजुरले बिहानी सत्रको पूजा आराधना सक्नुहुन्छ। सकिसके पछाडि तपाईले हरेक दिन बेलुकीको साँझमा सुन्नुहुन्छ कि स्वस्थानी बिहानी सत्रमा सुन्नुहुन्छ? सुन्नलाई बेलुकीको साँझमा सुनेको मैले प्राय यताउता गाउँघरतिर पाइराखेको हुन्छु। हजुरले पनि बेलुकीको सत्रमा सुन्नुहुने हो भने बिहानी सत्रमा पूजा गरेर स्वस्थानीमा पुष्प चढाएर ढोगेर उठ्नुहोस् र घरको काम गर्नुहोस्, खाना बनाउनुहोस्, खानुहोस् अर्थात् खुवाउनुहोस्। छोरी मान्छेले प्राय यस्तो व्रत गर्ने गर्नुभएको हुन्छ। खानुहोस् र दिवा सत्रमा कर्म गर्नुहोस् र बेलुकी सत्रमा ठिक घाम छँदै खाना खानुपर्छ भनेको छ है त। फेरि यो कुरा पनि ख्याल गरिबक्स्योस्। र हजुरले 3 बजेबाट नभए 4 बजेबाट खाना पकाउने ओर्ने गर्नुहोस्। 4, 5, 6 बजेसम्म हजुरले खाना खाने कर्म सकेर ठिक सन्ध्या समयलाई बारेर सन्ध्या समयमा बत्ती बाल्नुहोस्। र अब सन्ध्या समय भनेको के त भन्दा ठ्याक्कै सूर्य अस्ताइसक्यो र रात परेको छैन, त्यो समयभित्रको कर्म गरेर अब स्वस्थानी व्रत कथा सुरु गर्नुहोस्। त्यो स्वस्थानी व्रत कथा हजुरले सुरु गर्नुभयो भने नित्य रूपमा सधैँभरि त्यो स्वस्थानी व्रत कथा हजुरले प्रारम्भ गर्नुभयो भने कथा सकिसके पछाडि अर्थात् प्रसाद लिनुहोस् घाम छँदै र पुष्प लिएर स्वस्थानी व्रत कथा सुन्नुहोस् र पुस्तक पल्टाएर त्यो दिनलाई बिदा गर्नुहोस् र अर्को दिनको लागि शुभ समाचार लिएर, शुभ कल्पना लिएर, शुभ आस्था लिएर पुनश्च फेरि तपाईँले बिहानी सन्ध्याबाट सुरु गर्नुहोस्। यसरी गर्दा तपाईँको जीवन पनि मुक्ति हुन्छ। भित्री आस्था, पतिप्रतिको स्वभाव, पतिले आफूप्रति गर्ने भावना अर्थात् पतिले आफूप्रति गर्ने विश्वासहरूको अनि त्यो तपाईप्रति गर्ने माया, सद्भाव, प्रेम सबै कुरा बढ्दै बढ्दै जान्छ र हजुरहरूको घर परिवारमा लक्ष्मीको आगमन पनि भनिन्छ यसमा है त। किनकि यो लक्ष्मी कथा पनि हो, शिव पार्वती कथा भएको हुनाले गौरीलाई लक्ष्मीको प्रतीक मानिन्छ। त्यसकारणले हजुरमा धन दौलत इत्यादिको आगमन हुन्छ अर्थात् कमाइ हुन्छ, तपाईँको भएको सम्पत्ति बढ्दै जान्छ पनि भनिन्छ। त्यसकारणले यो कर्म हजुरले आफ्नै लागि गर्नुहोस्। तपाईले गरेको कर्म तपाईकै लागि हुन्छ, पतिले गरे पतिकै लागि हुन्छ, पतिले पत्नीको लागि पनि व्रत बस्दा केही सकिँदैन। हाम्रो समाजमा हामीले एउटा नीति बनाएका छौँ, पतिले कर्म गर्नु, पत्नीले धर्म गर्नु भनेको हुन्छ। पतिले गरेको कर्म हो, जस्तै हामी तपाईको श्रीमान हुनुहुन्छ, पण्डित हुनुहुन्छ भने पूजाआजा गर्न जानुहुन्छ, उहाँको कर्म हो, उहाँले त गर्नै पर्छ त्यो। र पत्नीले गरेको धर्म हो। कसरी धर्म हो त भन्दा उहाँले आस्था जगाउनुहुन्छ। पढाउँदाखेरि पढेको र पढ्दाखेरि पढेकोमा धेरै फरक हुन्छ। त्यसकारणले व्यवहारलाई हजुरले आत्मसात गरेर स्वस्थानी व्रतकथा सुरु गर्नुहोस् र स्वस्थानी व्रतकथाले हजुरले चाहेको, हजुरले कल्पना गरेको मनोआकांक्षा परिपूर्ति गरिदियोस् भनेर यो कामनासहित आजको भिडियोबाट हामी बिदा हुन्छौँ। हाम्रा अन्य भिडियोहरू यही युट्युब च्यानलमा लगातार आइरहनेछन्। हजुरले स्वस्थानी व्रतकथा पढ्न जान्नुभएको छैन, गुरु आउनुभएको छैन भने हरेक दिन कलश स्थापना गरिसके पछाडि हामीले राखेका भिडियोहरूलाई लिएर हरेक दिन हजुरले सुन्न सक्नुहुनेछ र अन्तिम दिन पुष्पाञ्जली गर्ने पनि हामीले भिडियो बनाएर हजुरमा प्रस्तुत गर्नेछौँ। 2078 सालको श्री स्वस्थानी व्रतकथा प्रारम्भ गर्ने नियम, विधि र आचरण सम्बन्धीको ज्ञान सम्बन्धीको भिडियोबाट हामीलाई बिदा दिनुहोस्। हरिओम, जय श्री राधे।